मर्यादा र सिद्धान्तहरू हुन्छन्, ती अनुकूलको आचरण नेपाली समाजले, नेपाली राजनीतिले गरेन भन्ने हो। त्यसमा 1 नम्बर योग्यता क्रम आउँछ, 2 नम्बर जवाबदेहिता आउँछ, 3 नम्बरमा पारदर्शिता आउँछ, 4 नम्बरमा उपयुक्त व्यक्ति उपयुक्त स्थान भन्ने हुन्छ र अन्तिम 5 नम्बरमा चाहिँ पुरस्कार र दण्डको व्यवस्था भन्ने हुन्छ। त्यो नै प्रजातन्त्रको मर्म हो। त्यो 5वटा कुरा भयो भने प्रजातन्त्र हुन्छ, त्यो 5वटा कुरा भएन भने त्यो खालि एउटा कागजी प्रजातन्त्र हुन्छ, वास्तविक प्रजातन्त्र हुँदैन। अब यी जो अध्यादेश बारेमा जे प्रश्नहरू अहिले यहाँ उठिराखेका छन् त्यो सम्बन्धमा यसको एउटा बुँदा आकर्षित हुन्छ, त्यो भनेको चाहिँ पारदर्शिता। के कारणले अध्यादेश ल्याउनु पर्यो? निकट भविष्यमा चाहिँ सदन चल्दैछ, के कारणले 15 दिन अगाडि त्यो इम्पोज गर्नु पर्यो, त्यसको प्रयोजन के हो, त्यसको पछाडि रहेको रहस्य के हो भन्ने अपारदर्शिताको कारणले विश्वासको सङ्कटको कालो बादल चाहिँ मडरायो। त्यसपछि हामीहरूले कोण प्रतिकोणबाट यो विषयमा छलफल गर्न थालेका हौँ। उदाहरणको लागि सेरा दरबारको कुरा छ, उदाहरणको लागि गिरिबन्धुको कुरा छ। अघि हाम्रो मान्य शेरबहादुरजीले भन्नुभयो, अब जसरी भूमि प्राप्त गर्ने सानो सानो इकाइ हो, व्यक्तिहरू हुन्, तिनीहरू लामो समयदेखि चाहिँ जग्गा धनी पूजाबाट वञ्चित भएको हुनाले समेत पनि भूमि सम्बन्धी अध्यादेश सोचिएको हो भन्ने कुरा गर्नुभयो। यही नै हो भने त आपत्ति केही पनि थिएन, किनभने त्यो गर्नु आवश्यक थियो। तर अघि पनि भनियो, नियम उहाँ पटक पटक उहाँले नियम कानुनको पनि कुरा गर्नुभयो, त्यसलाई नियमन गर्ने कुरा मात्रै होइन, कानुनी राज्यको अवधारणा पनि हो भन्नुभयो। तर संविधानमा भएको व्यवस्थालाई नै पूर्णतः उपेक्षा गरेर विगत समयमा हाउस विघटन पनि गरियो। अहिले पनि हाउस विघटनको सम्भावना छ भनेर दलहरू भनेका भनै छन्, त्यसपछि सङ्कटहरू बढेका बढै छन्। अहिले पनि बिहारीजीलाई लक्ष्य गरेर भन्नुभयो, उहाँहरूले हाम्रो दल फुटाइदिनु भयो। वास्तवमा त्यति बेलाको नेकपालाई अथवा एमालेलाई विभाजन गर्नको लागि दल विभाजन सम्बन्धी तर र रको जुन व्यवस्था थियो, दल सम्बन्धी व्यवस्थामा चाहिँ केन्द्रीय समितिको 20% वा संसदीय दलको 20%। अब पहिलो केन्द्रीय समितिको 20% र संसदीय समितिको 20% भन्ने व्यवस्था भएकोमा जब एमालेलाई विभाजन गर्नुपर्ने भयो, त्यो वालाई हटाएर एउटा मात्रै बाँकी राखियो, यस रलाई हटाएर वा मात्रै राखियो र एमाले विभाजन गरियो। भोलिपल्ट त्यो विभाजनको जुन अध्यादेश थियो त्यसलाई फेरि चाहिँ बन्द गरियो। यही भएको हो। त्यो अन्तर्गत उहाँहरूले जे गर्नुपर्ने गर्नुभयो, आफ्नै आमाको छातीमा लात हान्नुभयो, त्यसमा पनि गौरव गर्नुभयो। हाम्रो यादवजी नेताजीले चाहिँ लामो इतिहास भएका यस्ता नेताहरू उस्ता नेताहरू भन्नुभयो। झलनाथ तहको मान्छेले, माधव कुमार नेपाल तहको मान्छेले यो उमेरमा आएर, शेरबहादुर तहको मान्छेले यो उमेरमा आएर हाम्रो आँखाको अगाडि पार्टी उठाउनु भएको छ। उहाँहरूले मधेसका नेताहरू, अर्को मधेसको मसिया भन्ने नेता उठेर कुद्नुभयो, मधेसको आन्दोलन, मधेसका दलहरू छिया छिया पार्नुभयो। उहाँहरू अहिले पनि हामी मधेसको नेता हौँ भन्नुहुन्छ। त्यसपछि हामीलाई शङ्का लागेको त हो नि, मधेसको नेता हो भने 10वटा मधेसका पार्टी किन हुनु पर्थ्यो? कम्युनिस्ट पार्टी हो भने विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने नारा छ, 50वटा कम्युनिस्ट पार्टी किन चाहिन्थे? त्यसपछि यो ठगी रहेछ भन्ने कुरा मान्छेलाई लाग्दै गयो, यी ठग रहेछन् भन्ने कुरा लाग्दै गयो, मान्छेहरू मुख छोड्दै गए। सामाजिक सञ्जालको कुरा मान्यजीले अघि ठिकै भन्नुभयो, एउटाको टाउको एउटाको शरीर। देशको बालवाला महिला राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङमा पठाइयो। पछिल्लो पटक प्रधानमन्त्री र रामकुमारी झाँक्रीलाई मुख जोडेर चाहिँ प्रधानमन्त्री त भन्न पनि लाज लाग्ने कुरा हो, तर यो भयो, यो त भएको छ नि त। त्यसकारण मैले सुरुदेखि अब म त अब पत्र पत्रिकाहरूले, नेताहरूले, दलहरूले पूर्णतः उपेक्षा गरेको निरीह मान्छे मध्येमा एउटा हो नेपालको। त्यसपछि यो चाहिँ सामाजिक सञ्जालको सिस्टम आयो, यिनीहरूले हाम्रो पनि अनुहार देखिने वातावरण निर्माण गरे, हाम्रा विचारहरू पनि त्यहाँ गएपछि हाम्रो आधार भनेको यति यत्तिका टिभीहरू छन् नेपालमा, यहाँ एउटा पनि टिभी आइरहेको छैन। किनभने उनीहरूलाई प्रायोजित विचार, प्रायोजित लेख रचना, उनीहरूको किताब पनि उनीहरूले छापिदिने। आज युएसएले सबै नाङ्गो बनाइदियो नि त। त्यस्तो धन्दा गर्दो रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्, किन यिनीहरूको मात्रै अन्तर्वार्ता बज्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा छन् भित्रभित्र, माल पो खाँदा छन् त उनीहरू भित्रभित्र। त यी मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। तर उनीहरूले के गरे भने यो विचारै आउन नदिने, यो विचार उभिनै नदिने, यो खालको प्रपञ्चबाट उनीहरूले चाहिँ मूल प्रवाहको जुन एउटा मिडियाका चाहिँ केन्द्रहरू थिए, ती केन्द्रहरूप्रति मान्छेको आक्रोश थियो। बाह्र भाइ भन्ने कन्सेप्ट त्यहाँबाट आयो। बाह्र भाइहरू जस्तो जे जे गर्थे, जसो जसो गर्थे। हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरोहीमाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। केही गरी यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो। फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? त्यही काम गरेको खाँडले उहाँ बाहिर आउने, त्यसमा मतियारी गरेको टोपबहादुरले उहाँभित्र हुने, अनि रामबहादुर थापा बादलको चाहिँ नामै नआउने। अनि यो त काहीँ न काहीँ दालमा कालो त होला नि त। बालवाला मन्त्री खाँड हो, निवर्तमान गृहमन्त्री बादल हो, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुर त बिचौलिया मात्रै हो नि त। बिचौलियाको काम गर्ने भनेको मतियारी गर्ने कुरा हो, नीति निर्णयमा गर्ने भनेको चाहिँ लाइनवाला मन्त्री हो। तर यो भाइ त्यहाँबाट एकजना ठिक कुरा उठाइराखेको छ, प्रतिशोध भयो भन्ने हामीलाई लाग्यो। यो प्रतिशोध हो कि होइन त? टोपबहादुर रायमाझी थुनिरहने, बालकृष्ण खाँड चाहिँ बाहिर निस्किने भनेपछि प्रतिशोध भयो कि भएन? भाइले उहाँ चाहिँ धनराज गुरुङको कुरा निकाल्नु भयो। अझ गम्भीर कुरा साथीहरू निकाल्नु पर्ने, यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो। त्यस कारण यो उठ्दै उठ्दैन यो, किनभने यो मेरो भन्ने बित्तिकै उही परिहाल्छ। त्यसपछि रवि लामिछाने कि रवि लामिछाने भनेका छन्, हामी हुइया भएर चाहिँ यसरी लाग्यो।
ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अलपत्र पऱ्यो भन्ने जस्तो प्रश्नहरू छ, अलपत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ। अनुमोदन हुन्छ, अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ। दलहरूभित्र कुनै मतभेद छैन। मतभेद भएको दलहरू सँगै एउटै सरकारमा कहाँ बस्छ त? त्यसो भएको हुनाले सँगै एउटै सरकारमा छौँ। सरकारको बिजनेस हो त्यो, त्यो सरकारको बिजनेस भएको हुनाले त्यो सरकार चाहिँ जति दलहरू मिलेर बनेको छ ती दलहरूभित्र कुनै मतभेद छैन। त्यसैले होला व्यक्तिगत रूपमा कतिपय साथीहरूको मतभेद हुन सक्छ, अब एमालेभित्र नि होला, काङ्ग्रेसभित्र नि होला, अब जनता समाजवादीभित्र नि होला, तर दलको हिसाबले दलको आधिकारिक रूपमा दलले निर्णय गर्ने कुरा यद्यपि जनता समाजवादी पार्टीको अब निकट भविष्यमा केन्द्रीय कमिटीको बैठक बस्दैछ, सम्भवतः त्यो बैठकमा अध्यादेश पारित गर्ने सम्बन्धी प्रस्ताव आएर त्यो प्रस्ताव पारित भएर अगाडि बढ्छ। विगतको निर्णय जे भए पनि ती निर्णयहरू सच्याएर अगाडि बढ्ने स्थिति बन्छ। त्यसैले तपाईँहरूलाई लाग्ला दलहरू बिचमा एकदम खिचतानी छ, सरकार कहिलेसम्म भन्ने प्रश्न उठ्ला, त्यस्तो केही हुँदैन। सरकार 84सम्मै जान्छ। यो अहिले जति दलहरू मिलेर सरकार बनेको छ त्यसमा अरू थप दलहरू मिसिन्छन्, अरू थप दलहरू मिसिन्छन्, यति हो। अहिले जति छन् यसमा अरू थप दलहरू मिसिन्छन्, यति कुरा प्रश्न हुनुहोस् निकट भविष्यमा छिटै। त्यस कारणले यसमा कुनै छैन। र अध्यादेश किन भन्दाखेरि यो अहिलेको चाहिँ तत्कालको चाहिँ है केही मान्यताहरू रह्यो, जस्तो नेपालको चाहिँ निजी लगानीका हिसाबले सरकारले पनि लगानी गरेका अरबौंका हाइड्रो प्रोजेक्टहरू अहिले अलपत्रमा छन्, जसका कारणले गर्दा हाम्रा निकुञ्ज सम्बन्धी खास गरी वन ऐनका कतिपय प्रावधानहरूको कारणले हामीले अरबौंको लगानी डुब्ने खालको स्थिति बनेको हुनाले अहिले तपाईँलाई म सुन्दाखेरि अहिले जुन मितिमा हामी यहाँ बोलिरहेका छौँ नि, यो हिउँदो ड्राई सिजन हो, अहिले करिब करिब हामी कहाँ 500 प्लस मेगावाट बिजुली भारतबाट आइरहेको छ। 500 मेगावाटभन्दा बढी बिजुली हामी भारतबाट किनिरहेका छौँ। यदि त्यो बिजुली हामीले नकिन्ने भन्यौँ अथवा भारतले नदिने भन्यौँ भने लोड सेडिङ अहिले नै भइहाल्छ, तपाईँ यो बत्ती बल्न पाउनुहुन्न, भइहाल्छ। तर हामीले हाम्रो उत्पादन छ नि त, हाम्रो उत्पादन हुन सक्ने सम्भावना छ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढेको छ। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले पिपिए गरेर कैयौँ प्रोजेक्टहरू अगाडि बढाएका छन्, तर ती प्रोजेक्टहरू बन्न सक्ने स्थिति बनेन। त्यस कारणले यो कानुनलाई लिएर आउँ भनेर त्यसमा केही कानुनको संशोधन गरिएको छ एउटा। अर्को भूमि सम्बन्धी अध्यादेशमा अथवा ऐन, जुन अध्यादेश भने पनि ऐन ल्याउन खोजेको छ, त्यो ऐनमा खास गरी तपाईँको चाहिँ जो संविधानमै लेखिएको छ, रामनारायणजी हामी सँगै बसेर लेखेका हौँ, दलितहरू जो भूमिहीन छन् उनीहरूलाई एकपटक तपाईँको चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानमै उल्लेखित छन् र ती भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने भनेर चाहिँ गराउनको लागि कानुन लिएर आउँदा के अपराध हुन्छ? त्यसको सबैले समर्थन गर्दा भइहाल्छ। त्यसैले तपाईँको चाहिँ त्यो भूमि सम्बन्धी अध्यादेशमा अथवा त्यो कानुन ल्याइरहेको कानुनमा र अर्को एउटा चाहिँ के हो भने हो मान्छे स्वभावैले तपाईँको चाहिँ एक ठाउँमा राम्रो भएन, खाना लाउन पुगेन भने अर्को ठाउँमा सर्छन्। त्यसो हुँदा अलिकति नेपालका अलिक पहाडी भेगमा मान्छेहरूलाई अलिक पहिला विगतको समस्या भएको कारणले केही मान्छेहरू तराईमा झरेकै हुन्, मधेसमा झरेकै हुन्। झर्दाखेरि उनीहरूले चाहिँ खास गरी केही गोमन सर्पहरूसँग लड्दै, औलोसँग लड्दै केही जमिनहरू बनाए, ती बन्जर जमिनहरूलाई आबादी गरे। त्यो पुस्ताौँ पुस्ता बसे, 4-5 पुस्तासम्म उनीहरू ती बसे, तर पनि तिमीहरू त्यो जमिनको मालिक हो भन्न हामीले सकेनौँ। त्यसकारणले यो कानुन मार्फत त्यस्ता व्यक्तिहरूलाई तिमीहरू जमिनको मालिक हो भनेर एक टुक्रा लाल पूर्जा दिन कोसिस गरेको हो सरकारले। त्यो गर्नको लागि कानुन बनाउन खोजेको हो। त्यसो गर्दा त्यसलाई विरोध गर्नुपर्ने लाग्दैन। मलाई प्रतिनिधि अब राष्ट्रिय सभामा पारित भएर आउँछ, प्रतिनिधि सभासम्म आउँदा त सबै दलहरू, अब कम्युनिस्ट पार्टी नै धेरै छन्, कम्युनिस्ट पार्टी त किसान मजदुरको पार्टी भन्छन्। त्यसैले भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने कुरा, जमिनको मालिक बनाउने कुराको विरोध गर्छ जस्तो लाग्दैन रामनारायण बिडारीजीको पार्टीहरू पनि। त्यसको अन्ततोगत हुन्छ भनेर हात नउठाए पनि कमसेकम हुन्न भनेर मत बोल्दैन, तपाईँको चाहिँ चुप लाएर एउटा चाहिँ साइलेन्ट बस्ने खालको स्थितिसम्म बन्छ होला जस्तो लाग्छ। त्यसैले यस्ता कतिपय कानुनहरू र एउटा कानुनको अलिकति विवादित छ, खास गरी तपाईँको चाहिँ यो सामाजिक सञ्जाललाई नियमन प्रष्ट छ, नियमन भनिएको छ। त्यस कारणले हामीले चर्चा बढी नियन्त्रणको गर्यौँ। त्यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको हो। त्यसो भएको कारणले नियमन गर्नलाई ल्याउँदाखेरि सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्ने व्यक्ति कानुनी व्यक्ति हुनसक्छ, प्राकृतिक व्यक्ति हुनसक्छ, ती व्यक्तिहरूले गरेको अपराधमा दण्ड सजाय अलिक बढी भयो कि मलाई पनि लाग्छ, मलाई पनि लागेको छ। तर प्लेटफर्महरूले चाहिँ तपाईँको गल्ती गर्यो भने उनीहरूलाई गरिने दण्ड सजाय अझै पुग्दैन, अझै पुग्दैन। त्यसो भएको कारणले अपराध कसैले गर्नु हुँदैन, गलत काम कसैले गर्नु हुँदैन। जतिसुकै लोकतन्त्रको कुरा गरे पनि त्यो लोकतन्त्र पनि अपराध गर्न पाइँदैन। त्यसैले कानुनको तपाईँको चाहिँ अज्ञानता क्षम्य हुँदैन भन्ने परिभाषा हुन्छ। त्यसो भएको कारणले कानुनमा तपाईँको चाहिँ राज्यलाई एउटा नियमित व्यवस्थित गरौँ भनेर त्यसलाई नियमन गर्ने एउटा त्यो अध्यादेश अर्थात् त्यो कानुन ल्याउन खोजिएको छ। अर्को जहाँसम्म अहिले अर्को चर्चा छ, ऋषिजीले शब्दै उच्चारण गर्नुभएको छ। हो त्यही त उहाँले, त्यही त मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन, दल सम्बन्धी कानुन हो कि दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन र विभाजन सम्बन्धी कानुन होइन। त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकार? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्टै हाल्यो त, छुट्टै हाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइल्याइ होइन। अब छुट्टाइहाल्दा हामी त भाइले कति राम्रो काम गर्थ्यौँ, अघि उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन गरेँ, आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यो विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ।
र आज बोलाउनुभएका मञ्चमा अनि रिपोर्टर्स क्लबका मञ्चमा नेकपा एमालेका आदरणीय नेताज्यू, माओवादीका आदरणीय नेताज्यू, नेकपा यसका आदरणीय नेताज्यू, जसपा नेपालका आदरणीय नेताज्यू, डाक्टर साहब, उपस्थित पत्रकार साथीहरू, म त पछिबाट आएको छु। सबै नेताजीहरू आफ्नो धारणा राखिसक्नु भएको छ। मलाई ढिलो गरी खबर भयो, त्यस कारणले उहाँहरूको अभिव्यक्त मन त मैले सुन्न पाएको छैन। तर पनि ऋषिहरूले अलिकति कुराहरू यहाँलाई प्रस्तुत गर्न भन्नुभएको छ। सबभन्दा पहिला त म ऋषिजीलाई धन्यवाद दिन चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु कि आजको विषयहरूको बारेमा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएको। जहाँसम्म अध्यादेशको कुरा छ, अब नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ। संविधानमा दुई किसिमको व्यवस्था छँदैछ, अध्यादेश पनि छ र विधेयक पनि छ। अध्यादेश भन्नाले तपाईँको छोटो बाटो हो आउने, र विधेयक भन्नाले चाहिँ अलिकति लामो प्रक्रिया हो।
कुरा त्यतिकै हो। अहिलेसम्मको सरकारमा मलाई लाग्दछ तपाईँको 57 56 अध्यादेश पनि आइसकेको छ र अहिले आएको 6वटा अध्यादेश वास्तवमा तपाईँको त्यति विरोध गर्नुपर्ने आवश्यकता यो अध्यादेशहरूको छैन। किनभनेदेखि जति बाहिर भनिरहेको छ, अन्य साथीहरूले भनिरहनु भएको छ अध्यादेश अध्यादेश, त्यति अध्यादेश त्यति नराम्रो कुरा होइन। अध्यादेश वास्तवमा हुन त सबभन्दा राम्रो कुरा त प्रतिनिधि सभाबाट आउनु नै राम्रो हो, तर अध्यादेश आएको छ त्यसको कन्टेनर के हो? त्यो नराम्रो कुरा लागि आएको छ कि राम्रै कुरा लागि आएको छ? यसले जे 6वटा विषय आएको छ त्यो 6वटा विषय भनेको छ जनताको आवश्यकता विषय नै हो, हामी नेपालीहरूको लागि आवश्यक विषय नै हो, मुलुकको हितमै हो र एउटा प्रक्रियाको मात्रै कुरा भएको छ जस्तो मलाई व्यक्तिगत रूपमा लागिरहेको छ। प्रक्रिया मात्रै फरक भएको छ, विषय चाहिँ अनुचित होइन। अध्यादेशमा जुन विषयहरू समेटिएको छ त्यो अनुचित विषय होइन। त्यस कारणले गर्दा अहिले तत्काल अध्यादेशहरू वास्तवमा अब यो अध्यादेशलाई प्रतिनिधि सभाबाट पनि र राष्ट्रिय सभाबाट पनि पास गराउनुपर्छ र अहिले सरकारले वास्तवमा त्यसको पूर्ण रूपले तयारी गरेर भित्र त ल्याएको छैन। र मलाई लाग्दछ यो अध्यादेशले गर्दा राजनीतिक पार्टीहरूसित पनि छलफल भइरहेको छ, सबै पार्टीहरूसित छलफल भइरहेको छ र यो निकट भविष्यमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास छ। किनभनेदेखि मुलुकको लागि आवश्यक कुरो हो। अहिले वास्तवमा प्रतिनिधि सभामा जति राजनीतिक दलहरू छ ती राजनीतिक दलहरूको आफ्नो आफ्नो धारणा छ र यहाँलाई थाहै छ कि सबैमा एउटाले अर्कालाई तपाईँको विरोध गर्ने, अर्कोले अर्कोलाई विरोध गर्ने कुराहरू भइरहेको होला। त्यसै कारणले गर्दा संविधानमा संशोधन भएका कुराहरू पनि कतिपय यस्ता कानुनहरू छ, जो विधेयकहरू छ जो तपाईँको लाइनमा छ, अहिलेसम्म पास भएको थिएन, अहिले पनि कति विधेयकहरू पास भइरहेको छ। त्यस कारणले गर्दा आवश्यक कुराहरू तपाईँको 6वटा अध्यादेशको माध्यमबाट आएको छ, त्यो पनि मलाई विश्वास छ, त्यो आवश्यकै कुरा हो। ढिलो चाँडो त्यो पनि राष्ट्र सभाबाट पनि प्रतिनिधि सभाबाट पनि सबै पार्टीहरूको सहमतिमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास लागिरहेको छ। र जहाँसम्म दल सम्बन्धी अहिले अध्यादेशमा चाहिँ विधेयक आएको छ त्यसको बारेमा छलफल भइरहेको छ। हुन त प्रतिनिधि सभामा आएको छैन, प्रतिनिधि सभा आउने कुरा भइरहेको छ। पत्रपत्रिकाको माध्यमबाट जुन यहाँले सुन्नुभएको छ त्यो बिल पास त त्यो विचाराधीन अवस्थामा थियो, त्यो पनि 81 ल्याउँदैछ भन्ने होइन। अहिले व्याख्या गर्दैछ दलहरू विभाजन गर्नको लागि ल्याउँदैछ, साना साना दलहरूलाई टुक्रा गर्नको लागि आउँदैछ। त्यस लागि नै त्यो त भने म पहिलेसम्म त्यो पहिलेदेखि तपाईँको लाइनमा छ, विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभा प्रस्तुत भएको थिएन, त्यो तयारी हुँदैछ दुई पार्टीहरूको बिचमा, सत्तारूढ पार्टीहरूको बिचमा हुँदैछ, अन्य पार्टीहरूसित छलफल हुन्छ र त्यो दल आवश्यक सङ्गठनको व्यवस्थित गर्नको लागि, सङ्गठनहरूकै लागि लोकतन्त्रमा वास्तवमा तपाईँको कसैलाई निषेध गर्नको लागि, विभाजन गर्नको लागि, कसैलाई सानो बनाउनको लागि होइन। र वास्तवमा जुन किसिमको व्यवस्था तपाईँको त्यसमा केही विगतको तपाईँको विधेयकमा केही संशोधन गरेर ल्याउने कुरा तपाईँको भएको छ। प्रतिनिधि सभा तपाईँको अहिलेसम्म आएको छैन। जहाँसम्म तपाईँको सामाजिक सञ्जालको कुरा छ, त्यो सामाजिक सञ्जाल।